नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्ताहरूलाई परराष्ट्र मन्त्री राणाको आग्रह। लगानी सुरक्षित हुने र उच्च प्रतिफल दिने आश्वासन। मुलुकका विभिन्न 10 विमानस्थल रात्रिकालीन समयमा पनि उडानका लागि योग्य। भिजिबिलिटीका कारण उडान रद्द र ढिलाइ हुने समस्या कम हुने अपेक्षा। गाजाका प्यालेस्टिनी नागरिकलाई पर्याप्त पानीको पहुँच नदिएर इजरायलले नरसंहार गरेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको आरोप। र मलेसियामा जारी एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपालद्वारा बंगलादेश सामु 55 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री आरजू राणाले नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। नेपालमा रहेको प्रत्यक्ष विदेशी लगानी एफडीआई मध्ये सबैभन्दा धेरै भारतकै रहेको स्मरण गर्दै थप लगानी विस्तारका लागि उहाँले आग्रह गर्नुभएको हो। काठमाडौँ विश्वविद्यालय र भारतीय नीति आयोगद्वारा संयुक्त रूपमा नयाँ दिल्लीमा आयोजित नेपाल भारत आर्थिक सम्मेलनमा परराष्ट्र मन्त्री राणाले अहिले नेपालमा राजनीतिक स्थिरता हुनुका साथै लगानी मैत्री वातावरणमा सुधार आएकाले लगानी विस्तार गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको हो। नेपालले विदेशी लगानीका लागि आफ्नो नीति उदार बनाएको उल्लेख गर्दै मन्त्री देउवाले भारतका उद्यमीहरूलाई ऊर्जा उत्पादन, पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधिमा लगानी गर्न आह्वान गर्नुभयो। नेपालमा लगानी सुरक्षित हुने र यसले उच्च प्रतिफल दिने आश्वासन समेत उहाँले दिनुभयो। नेपालले विदेशी लगानी आकर्षणका लागि बीबी- रेटिङ प्राप्त गरेको र स्वदेशी तथा विदेशी लगानीका लागि प्रोत्साहनकारी नीतिहरू लागू गरेको उहाँले जानकारी दिनुभयो। नेपाल भारत सम्बन्धलाई केवल आर्थिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपमा पनि थप मजबुत बनाउनु पर्नेमा उहाँको जोड थियो। दक्षिण एसियाको क्षेत्रीय सहकार्यका लागि नेपाल भारत सम्बन्धलाई एक उदाहरणीय अवधारणाका रूपमा विकास गर्नुपर्ने मन्त्री राणाको भनाइ थियो। उहाँले भारतीय समकक्षी एस जयशंकर लगायतसँग उच्च स्तरीय भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। सो भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारीकै लागि परराष्ट्र मन्त्री राणा युरोपबाट दिल्ली जानुभएको हो। परराष्ट्र मन्त्रीका रूपमा राणाको यो दोस्रो भारत भ्रमण हो। राणा पुस 10 गते स्वदेश फर्कने कार्यक्रम छ।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायतका विषयमा छलफल गर्न सरकारले स्वास्थ्य सम्मेलनको आयोजना गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा आगामी 11 र 12 गते काठमाडौँमा नेपाल हेल्थ कन्क्लेभ 2024को आयोजना हुन लागेको हो। चिकित्सा क्षेत्रका विज्ञहरू सहित स्वास्थ्य क्षेत्रको समस्या एवं नागरिकको सेवा सुदृढीकरणबारे छलफल गर्न लागि मन्त्रालय अन्तर्गतको समन्वय महाशाखाका प्रमुख डाक्टर भीमप्रसाद सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य सेवाको सुदृढीकरणका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास लिइएको छ। डिजिटल उपकरण र प्रविधिको प्रयोगले स्वास्थ्य सेवामा ल्याउन सक्ने सुधार र प्रभावबारे पहिचान तथा प्रवासी समुदायसँगको साझेदारी सुदृढ गर्न नीतिगत ढाँचाहरूबारे सम्मेलनमा छलफल हुने जनाइएको छ। सम्मेलनमा विश्वका 90 भन्दा बढी मुलुकमा रहेका स्वास्थ्य सम्बन्धी विषयमा क्रियाशील प्रवासी नेपालीको सहभागिता रहने मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रवासी नेपालीहरूको सहभागितामा विश्वव्यापी अभ्यासहरू, ई स्वास्थ्य र आधुनिक स्वास्थ्य सेवा समाधानहरू, दीर्घकालीन सहभागिताका लागि नीतिगत संवाद तथा अनुसन्धान, शिक्षा र नवप्रवर्तन विषयमा वृहत छलफल हुनेछ। स्वास्थ्यकर्मीहरू, अनुसन्धानकर्ता र संस्थाहरूलाई अनलाइन फारम भरी सहभागी हुन मन्त्रालयले आग्रह गरेको छ।
मुलुकका विभिन्न 10 विमानस्थललाई रात्रिकालीन समयमा पनि उडानका लागि योग्य बनाइएको छ। सञ्चालनमा रहेका 34 विमानस्थल मध्ये 10वटा विमानस्थलमा आईएफआर प्रविधि जडान गरेर रात्रिकालीन उडान योग्य बनाइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कमजोर दृश्य क्षमता तथा रातको समयमा पनि उडान अवतरण गर्न सकिने प्रविधि आईएफआर जडित विमानस्थलको संख्या 10 पुगेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो।
प्रविधिमा आधारित रहेर विमानस्थल सञ्चालनका लागि धावन मार्ग, ट्याक्सी वे र एप्रोन क्षेत्रमा बत्ती जडान, एयर ट्राफिक सर्भिस लगायतका प्रविधि परीक्षण गरेर 10वटा विमानस्थल रात्रिकालीन उडान योग्य बनाइएको भुलले बताउनुभयो। उहाँले भन्नुभयो, सुर्खेत र भरतपुर विमानस्थलको धावन मार्गमा ट्राफिक लाइटको विशेष समाधान भएपछि रात्रिकालीन उडान सञ्चालनमा ल्याउने तयारी छ। उहाँले रात्रिकालीन उडान भइरहेका भद्रपुर, विराटनगर, राजविराज, सिमरा, जनकपुर, काठमाडौँ, पोखरा, भैरवा, नेपालगञ्ज र धनगढी मध्ये 8वटा विमानस्थलमा अत्याधुनिक प्रविधि प्रयोगमा ल्याइएको बताउनुभयो। काठमाडौँ, भैरवा, पोखरा, नेपालगञ्ज, धनगढी, सिमरा, विराटनगर र चन्द्रगढी विमानस्थलमा VORDME प्रविधि जडान गरिएको छ। हिउँदको समयमा कम भिजिबिलिटीका कारण उडान रद्द र ढिलाइ हुने लगायतका समस्याबाट यात्रुले छुटकारा पाउने अपेक्षा गरिएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीहरूले लोडसेडिङको बहाना देखाएर नाफा कमाउने धन्दा गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै निर्देशक घिसिङले प्राधिकरणको घाटामा फाइदा लिनेहरूले लोडसेडिङको बहाना निकालेको बताउनु भएको हो। जनतालाई नै उल्टो लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम व्यवसायीहरूले नतिरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो,
लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोड सेडिङ छैन। हिजोको लोड सेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर 20 घण्टा 22 घण्टा उद्योगमा जनतालाई लोड सेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा।
पछिल्लो समय प्राधिकरण प्राविधिक कारणले भएकोमा विद्युत कटौतीलाई लोडसेडिङको नाम दिने गरिएको प्राधिकरणका निर्देशक घिसिङको भनाइ छ। नेपालमा लोडसेडिङको समस्या नरहेको जनाउँदै उहाँले भन्नुभयो,
नेपालमा लोड सेडिङ हुँदैन, लोड सेडिङ भएको छैन। अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोड सेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला, जुन हिसाबले जो लोड सेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ, लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु।
पछिल्लो केही दिन यता विभिन्न उद्योगी व्यवसायीले लोडसेडिङ भएको बताउँदै आएपछि प्राधिकरणका निर्देशक घिसिङको अभिव्यक्ति सार्वजनिक भएको हो। विभिन्न डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत खपत गरिरहेका व्यवसायीहरूले बिल तिर्न अटेर गरेसँगै प्राधिकरण र व्यवसायीहरूबीच विवाद हुँदै आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन समितिको बैठक सुरु भएको छ। स्थानीय तह उपनिर्वाचनबारे समीक्षा एवं समसामयिक राजनैतिक विषयमा छलफल गर्न कार्य सम्पादन समितिको बैठक बोलाएको केन्द्रीय प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो। गत मंसिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा एक सिट पनि जित्न नसकेपछि राप्रपाले पार्टीको कमी कमजोरीबारे छलफल गर्न लागेको हो। संसदको पाँचौं शक्ति राप्रपालाई अन्य साना दलको तुलनामा उपनिर्वाचनमा कमजोर देखिएको थियो। जसपा नेपाल 2, एकीकृत समाजवादी, नेमकिपा, रासोपा र स्वतन्त्र उम्मेद्वारले एक एक ठाउँमा जित निकाले पनि राप्रपा भने सिटविहीन बनेको थियो। उपनिर्वाचनको मत परिणामबाट असन्तुष्ट बनेको राप्रपाले उम्मेदवारी दिएका स्थानमा सांगठनिक संरचना नै कमजोर रहेको बताउँदै आएको छ। उम्मेदवारी दिएका पालिकाहरूमा संगठन निर्माण गर्न नसक्नु, पार्टीका एजेन्डाहरू जनतामाझ पुर्याउन नसक्नुले उपनिर्वाचनमा पार्टीको उपस्थिति कमजोर देखिएको अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनुभयो। धुम्माराई स्थित पार्टी कार्यालयमा जारी बैठकमा उपनिर्वाचनमा पार्टीका कमजोरी एवं सुझावहरू नेताहरूले प्रस्तुत गर्ने केन्द्रीय प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यस्तै आगामी वैशाख मसान्तसम्म स्थानीय तहहरूको अधिवेशन सक्ने गरी कार्ययोजनाहरूमाथि छलफल हुने राप्रपाले जनाएको छ। सरकारका काममा पार्टीको धारणा, पृथ्वी जयन्ती लगायत विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले आज विदाई भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र बंगलादेशको आपसी सम्बन्धमा योगदान दिएकामा राजदूत चौधरीलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री ओलीले बंगलादेश अन्तरिम राजनीतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास गर्नुभयो। सो अवसरमा राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनबाट बंगलादेशले शिक्षा लिँदै आएको अवगत गराउनुभयो। भेटमा द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदानबारे छलफल भएको थियो। सो अवसरमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। राजदूत चौधरी नेपालको कार्यकाल पूरा गरी स्वदेश फर्कने तयारीमा हुनुहुन्छ।
काठमाडौँ र हेटौडा जोड्ने थानकोट चन्द्रागिरी चितलाङ सडक खण्ड आगामी आइतबारबाट बन्द हुने भएको छ। सो सडक खण्ड अन्तर्गत पर्ने पानीघाटदेखि चन्द्रागिरी भन्ज्याङसम्म सडकको मर्मत सम्भार गर्ने भएकाले एक महिनासम्म सवारी आवागमन बन्द गर्न लागि हो। सडक डिभिजन कार्यालय काठमाडौँले हिजो सूचना जारी गर्दै सडक स्तरोन्नतिका लागि आइतबारदेखि माघ 6 गतेसम्म पूर्ण रूपमा बन्द गरिने जानकारी गराएको छ। सो अवधिभर वैकल्पिक सडकको प्रयोग गर्न कार्यालयले अनुरोध समेत गरेको छ। सडक विभागले सो सडक बन्द गर्ने सूचना जारी गरेपछि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयले सडक सुधारको नाममा विश्वविद्यालयको पठन पाठनमै असर पर्ने जनाएको छ। विश्वविद्यालयका अध्यक्ष प्राध्यापक राजेन्द्र ध्वज जोशीले सडक विभागका कारण यस विश्वविद्यालयको शैक्षिक तालिका कार्यान्वयन गर्न कठिनाई हुने बताउनुभयो। चितलाङमा सञ्चालित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा 5वटा विषयमा 25 जना विद्यार्थीले विद्यावारिधिका लागि अध्ययन गरिरहेका छन्। स्वदेशी तथा विदेशी प्राध्यापकहरू बिहान थानकोट चन्द्रागिरीको बाटो हुँदै चितलाङ आउने र बेलुका त्यही सडक भएर काठमाडौँ फर्कने गरेका छन्। सडक विभागले सो सडक एक महिना बन्द गर्ने भएपछि विश्वविद्यालयको पढाइलाई निरन्तरता दिन समस्या भएको छ।
सिराहा सदरमुकाममा 35औं अन्तर्राष्ट्रिय मैथली सम्मेलन तथा सिराहा साहित्य संगम शुरू भएको छ। सिराहा स्थित चन्द्र नमुना माध्यमिक विद्यालयको प्रांगणमा आजदेखि कार्यक्रम शुरू भएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा मानव अधिकारवादी नेता कृष्ण पहाडी लगायतले कार्यक्रमको उद्घाटन गरेका छन्। कार्यक्रममा नेपाल तथा भारतका विशिष्ट अतिथिहरू सहभागी छन्। आजदेखि शुरू भएको कार्यक्रम 4 दिनसम्म चल्नेछ। आज र भोलि सिराहामा तथा आइतबार र सोमबार गोलबजार स्थित अतिथि सदनमा कार्यक्रम हुने कार्यक्रम संयोजक राम रिजन यादवले जानकारी दिनुभयो। कार्यक्रममा मैथिली भाषाको विकास र विस्तार सहित सिराहाको आर्थिक, राजनीतिक, सामाजिक, स्वास्थ्य, शिक्षा, कृषि, वैदेशिक रोजगार लगायतका विषयवस्तुमाथि बहस तथा संवाद हुनेछ।
बजारमा सुन प्रति तोला 500 रुपियाँले घटेर आज 1,48,500मा कारोबार भइरहेको छ। पछिल्लो समय सामान्य दरले घटबढ हुँदै आएको सुनको मूल्य हिजोको तुलनामा आज प्रति तोला 500 रुपियाँले घटेर कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि सामान्य दरले घटेको छ। चाँदी प्रति तोला 10 रुपियाँले घटेर आज 1760 रुपियाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाच HRWले गाजामा प्यालेस्टिनी नागरिकलाई पर्याप्त पानीको पहुँच नदिएर इजरायलले नरसंहार गरेको आरोप लगाएको छ। HRWद्वारा प्रकाशित 179 पृष्ठ लामो प्रतिवेदनमा 2023को अक्टोबर यता इजरायली अधिकारीहरूले गाजापट्टीमा बाँच्नका लागि आवश्यक पानीको पहुँचसम्म जानाजान अवरुद्ध गरेको उल्लेख छ। प्रतिवेदनमा इजरायली सेनाले पानी र सरसफाईका भौतिक संरचना जानाजान ध्वस्त पारेको आरोप लगाइएको छ। पर्याप्त पानीको अभावमा सम्भवतः हजारौं मानिसले ज्यान गुमाएको र यो कार्य कानूनी रूपमा नरसंहार र मानवीय उन्मूलन सरह भएको प्रतिवेदनमा उल्लेख छ। इजरायलले भने मिथ्या प्रचार भन्दै HRWको प्रतिवेदन अस्वीकृत गरेको छ। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै इजरायली विदेश मन्त्रालयका प्रवक्ताले सो संस्थाले लगाएको आरोपभन्दा सत्य पूर्णतया भिन्न रहेको उल्लेख गरेका छन्। HRWको सो प्रतिवेदन खानेपानी अधिकारी, सरसफाई विज्ञ, स्वास्थ्य सेवा प्रदायक लगायत भू उपग्रहबाट खिचिएका तस्विर र अक्टोबर 2023देखि सेप्टेम्बर 24 सम्मका तथ्याङ्कमा आधारित छ।
युक्रेनमा जारी युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न चाहेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न र सम्झौताका लागि तयार भएको पुटिनको भनाइ छ। युक्रेनी अधिकारीसँग समेत वार्ताका लागि कुनै शर्त नरहेको पुटिनको भनाइ उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपतिमा निर्वाचित हुनुअघि ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर युद्ध कसरी अन्त्य गर्ने भन्ने बारेमा केही बताइएको छैन। रुसका राष्ट्रपति पुटिनले अमेरिकाका राष्ट्रपति ट्रम्पलाई भेट्न आफू तयार रहेको समेत बताउनु भएको छ। यसअघि सन् 2020 को निर्वाचनमा पराजित भएपछि ट्रम्पसँग कुनै संवाद नभएको पुटिनको भनाइ छ। यसैबीच युक्रेनसँगको युद्ध अन्त्यका लागि त्यहाँको संसदीय प्रक्रियाबाट अघि बढ्नुपर्ने शर्त ट्रम्पले राख्नु भएको छ।
अब खेल प्रसंग। मलेसियामा जारी एसीसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा नेपालले बंगलादेशलाई 55 रनको लक्ष्य दिएको छ। बायोमास ओभल क्रिकेट मैदानमा वर्षा बाधक बनेपछि ढिलो गरी सुरु भएको खेल 11 ओभरमा छुट्याइएको छ। बंगलादेशले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 54 रन बनायो। नेपालका लागि सावित्री धामीले 11, कप्तान पूजा महतोले 9 र अलिसा कुमारी यादवले 8 रन जोडे। यी बाहेक अन्य ब्याटरले दोहोरो स्कोरमा रन बनाउन सकेनन्। बंगलादेशकी अनिसा अख्तर शोभा, फरजाना इस्मिन, फाहोमिदा चोया र हबिबा इस्लामले समान 1-1 विकेट लिइन्। बंगलादेश अहिले जवाफी ब्याटिङमा छ। यस खेलमा जित हासिल गर्ने टोलीले फाइनलमा स्थान बनाउनेछ। सुपर फोरको शीर्ष स्थानमा रहेर भारतले फाइनलमा स्थान पक्का गरिसकेको छ। भारतको 7 अङ्क छ भने नेपाल र बंगलादेशको समान 4-4 अङ्क छ। नेट रन रेटमा भने बंगलादेश नेपालभन्दा अघि छ। प्रतियोगिताको फाइनल खेल पर्सि आइतबार हुनेछ। एसियाबाट अन्डर-19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर-19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामै आयोजना हुँदैछ। विश्वकपमा नेपाल अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्डसँग समूह डीमा रहेको छ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी विदा हुन्छौं। नमस्कार।